कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, भाष्यदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा आज पनि हामी निर्धारित समय भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराण रूपी भागीरथीमा स्नान गर्ने, आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। भागवत तत्त्वको त्यो एउटा अध्यात्म दीपलाई प्रज्वलन गर्ने र आफू आफैमा प्रकाशित हुने यस्तो खालको चेष्टा गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 21औं अध्याय भित्र विदुरजी महाराजलाई मैत्रेयजीले सृष्टिको प्रसङ्ग वर्णन गरेर सुनाउनु भइरहेको छ। त्यही प्रसङ्गमा हामी छौँ। यहाँनिर स्वयम्भू मनु र शतरूपा रानीका 5जना छोराछोरीहरूमध्ये माइली छोरी देवहुतीका पति हुन आँट्नुभएका कर्दम ऋषि, हुन चाहिँ पति हुनुहुन्छ कर्दम ऋषि, तर यहाँ प्रसङ्ग चाहिँ हुन आँट्नु भइरहेको छ। कर्दम ऋषिका आश्रममा आफ्नी कन्या देवहुतीका साथमा शतरूपा रानी र स्वयम्भू मनु पुग्नु भएको छ। कर्दम ऋषिको त्यो बिन्दु सरोवर युक्त आश्रम, त्यो शोभालाई, त्यो स्वच्छतालाई, त्यो पवित्रतालाई अनि त्यहाँको सौन्दर्यको वर्णन यहाँ मैत्रेयजी विदुरजीलाई गरेर सुनाउँदै हुनुहुन्छ। अत्यन्तै रमणीय ठाउँ छ त्यो, साह्रै राम्रो, चराहरूको कलरव सङ्गीत ध्वनिका रूपमा सुनिन्छ, पशुपक्षीहरू अत्यन्त निर्भयताका साथ हिँडडुल गरिरहेका छन्। सरोवरमा विभिन्न चराचुरुङ्गीहरू, हाँस बकुल्लाहरू आएर खुसी साथ नाचिरहेका छन्। यस्तो त्यो पवित्रतम त्यो आश्रमको वर्णन गरिराख्नु भएको छ। हामीहरूले 43 श्लोकसम्म हेरेका छौँ। अब आउनुहोस् 44 श्लोकबाट अगाडि मैत्रेयजी कसरी कर्दम ऋषिका आश्रमको वर्णन गर्नुहुन्छ। तथैव हरिणैः क्रोडैः स्वाविद् गवय कुञ्जरैः गोपुच्छैर्हरिभिर्मर्कैर्नकुलैर्नाभिभिर्वृतम्। तथैव तथैव त्यस्तै गरेर हरिणैः मृगहरूद्वारा, त्यस्तै क्रोडैः भनेका बँदेलहरू, स्वावित भनेका दुम्सी, अनि गवय भनेका नीलगाईहरू र कुञ्जरैः हात्तीहरूद्वारा सेवित छ आश्रम। आश्रम परिसरमा यस्ता यस्ता जीव जन्तुहरू रहन्छन्। अनि गोपुच्छैः भनेको ढेडु, ढेडु पनि रहँदो रहेछ। हरिभिः हरि भनेको सिंह, बाघ आदि पनि रहँदा रहेछन्। त्यस्तै मर्कै बाँदरहरू, अनि नकुलैः न्याउरी मुसा र नाभिभिः भनेको कस्तुरी मृग आदि पनि त्यहाँनिर रहँदा रहेछन्। ती सबैले आवृतम, वृतम भनेको घेरिएको त्यो बिन्दु सरोवरका नजिकै आश्रम कर्दमजीको रहेको छ। अब त्यस्तो आश्रममा प्रवेश्य तत्तीर्थवरम आदिराजः सहात्मजः ददर्श मुनिमासीनं तस्मिन् हुतहुतासनम्। सहात्मजः आदिराजः, आफ्नी पुत्री देवहुतीका साथमा हुनुभएका आदिराज मनु तत्त्यो तीर्थवरम, तीर्थहरूमा श्रेष्ठ तीर्थ कर्दमको आश्रमले युक्त बिन्दु सरोवर, त्यहाँभित्र चाहिँ प्रवेश गरेर हुतहुतासनम भनेको अग्निहोत्र आदि कार्यबाट निवृत्त हुनुभएका आसीनम बसिराख्नुभएका मुनिम कर्दम ऋषिलाई तस्मिन त्यो स्थानमा ददर्श देख्नुभयो। मनु महाराज र कर्दम ऋषिका आँखाहरू जुधे। अब त्यहाँनिर आश्रमको मूल गेटबाट भित्र पस्नु भएको छ अनि आफ्नो नित्य कर्मबाट निवृत्त भएर कर्दमजी महाराज बस्नुभएको छ। त्यतिखेरै प्रवेश गर्नुभएको छ मनु महाराज। विद्योतमानं वपुषा तपस्योग्रयुजाचिरं नातिक्षामं भगवतः स्निग्धापाङ्गावलोकना तद्व्याहृतामृतकला पीयूष श्रवणेन च। चिरम दीर्घकाल पर्यन्त तपसी तपस्यामा उग्रयुजाः उग्रताका साथ कठोरताका साथ बसिसक्नुभएका र त्यो तपस्याका प्रभावले विद्योतमानम अत्यन्त जाज्वल्य भइरहेको छ, शरीरबाट तेज निस्किरहेको छ, यस्तो वपुषा शरीरबाट। भगवतः भगवानको, अनि फेरि तपस्याका कारण मात्रै होइन, भगवतः भगवान नारायणका स्निग्ध अपाङ्ग अवलोकनात् भनेको स्निग्ध अत्यन्त स्नेहपूर्ण तेर्छो निगाहबाट, न अतिक्षामम भनेको त्यति दुब्ला जस्तो देखिनु हुँदैन। त्यत्रो दशौं हजार वर्षसम्म कर्दम ऋषि तपस्यामा बस्नुभयो। ऋषिहरू तपस्यामा बस्दा बस्दै केवल हाड र छालाका जस्ता देखिनुहुन्थ्यो अरू, तर कर्दम ऋषिको शरीर त्यति दुब्लो थिएन, किनभने भगवानले कृपा दृष्टि वर्षाइसक्नु भएको थियो र उहाँमा चाहिँ त्यो तपस्याको तपोबल यति धेरै देखिन्थ्यो। नजिकै जानुभन्दा अगाडि टाढैबाट नै उहाँका शरीरबाट त्यो तपस्याको तेज झल्किरहेको थियो। यस्ता हुनुहुन्थ्यो कर्दम ऋषि। अनि तद्व्यारितामृतकला, उहाँ भगवान नारायणका पीयूष वाणी रूपी अमृतहरूलाई श्रवणेन च श्रवण गर्नाले पनि उहाँ त्यति दुब्लाउनु भएको थिएन, अत्यन्त आनन्दित हुनुहुन्थ्यो, प्रफुल्ल हुनुहुन्थ्यो, प्रसन्न हुनुहुन्थ्यो। प्रांशुं पद्मपलासाख्यं जटिलं चीरवाससं उपसंहृत्य मलिनं यथार्हणमसंस्कृतम्। प्रांशुम उन्नतम अग्लो हुनुहुन्थ्यो, अनि पद्मपलासाख्यम कमलको केसरका भाँति ठुला ठुला आँखा भएका हुनुहुन्थ्यो, जटिलम जटाधारी हुनुहुन्थ्यो, अनि चिरवाससम पातला खालका अनि स्वच्छ सफा खालका लुगा लगाउनु भएको थियो, कपडा धारण गर्नुभएको थियो अथवा एकसरो वस्त्र लाउनु भएको थियो। तर असंस्कृतम अर्हणम यथा भनेको संस्कार नगरिएको सुवर्ण आदि जसरी जस्तो हुन्छ त्यस्तै मलिनम मलिन मलिन हुनुहुन्थ्यो, अलिक मैला मैला हुनुहुन्थ्यो। यस्ता कर्दमजी महाराजका समीपै उपसंसृत्य पुगेर अथोटजमुपायातं नृदेवं प्रणतं पुरः सपर्यया पर्यगृह्णात् प्रतिनन्द्यानुरूपया। अथ अनन्तरं त्यहाँदेखि पछाडि उटजम भनेको त्यो कुटीमा उपयातम आउनुभएका, पुरः प्रणतम अगाडि नै ऋषिश्वरलाई प्रणाम गरिसक्नुभएका यस्ता नृदेवम भनेको राजालाई प्रतिनन्द्य प्रति उत्तरका रूपमा प्रणाम गरेर अभिनन्दन गरेर अनुरूपया सपर्यया यथायोग्य सामग्रीहरूद्वारा पर्यगृह्णा सत्कार गर्नुभयो कर्दम ऋषि। सुरुमा आश्रमभित्र प्रवेश गर्दा गर्दै कर्दम ऋषिलाई टाढैबाट राजा मनुले प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। अनि राजा आउनुभएको देखेर कर्दम ऋषि पनि उठ्नुभयो र राजालाई यथायोग्य सत्कार गर्नुभयो। जे जे चाहिने सामग्रीद्वारा यथायोग्य सामग्रीद्वारा राजाको सत्कार गर्नुभयो। गृहीतार्हणमासीनं संयतं प्रीणयन् मुनिः स्मरन् भगवदादेश इत्याह श्लक्ष्णया गिरा। गृहीतार्हणं पूजन आदि सत्कारलाई चाहिँ पाइसकेर आसीनं बस्नुभएका, कसरी भन्दा संयतम आफ्नो मनलाई स्वच्छ बनाएर अन्तःकरण शुद्ध बनाएर, मतलब राजाबाट चाहिँ कर्दमजीले गृहीतार्हणम आसीनम, गृहीतार्हणम भनेको यथायोग्य सत्कार पाएर आसीनम बस्नुभएका, अनि संयतम आफ्नो अन्तःकरणलाई स्वस्थ शुद्ध बनाउनुभएका मुनि कर्दमले प्रीणयन प्रेमका साथमा भगवत आदेश भगवान नारायणद्वारा अगाडि गर्नुभएको जो आदेश छ 3 दिनमा तपाईँका घरमा मनु महाराज आउनुहुन्छ भन्ने कुरो, यो आदेशलाई स्मरण सम्झिँदै सम्झिँदै श्लक्ष्णया गिरा अत्यन्त मिठा वाणीद्वारा रुचिकर वाणीद्वारा इति यस्तो प्रकारले आह भन्न लाग्नुभयो। राजालाई कर्दम ऋषिले भन्न लाग्नुभयो, नूनं चङ्क्रमणं देव सतां संरक्षणायते बधाय चा सतां यस्त्वं हरेः शक्तिर्हि पालिनी। हे देव, हे राजा, हे ईश्वर, नूनं निश्चय नै ते हजुरको चङ्क्रमणम यो पृथ्वीको भ्रमण सताम रक्षणाय सज्जनहरूको संरक्षणका निमित्त र असताम च असज्जन दुष्टहरूको वधाय वध नाशका निमित्त पनि हो। यह त्वम जो तपाईँ हुनुहुन्छ हरे हरि भगवान की पालिनी शक्ति मतलब पालन गर्ने शक्ति स्वरूप तपाईँ हुनुहुन्छ। हरि भगवानको पालन गर्ने शक्ति स्वरूपमा तपाईँ स्वयं हुनुहुन्छ। त्यसकारण तपाईँ पृथ्वीको अटन गर्नुहुन्छ सताम भनेको सज्जनहरूको रक्षाका लागि र दुष्टहरूका वधका लागि। योर्केन्द्वग्नीन्द्रवायूनां यमधर्म प्रचेतसां रूपाणि स्थान आधत्से तस्मै शुक्लाय ते नमः। यहाँ कर्दम महाराज भन्दै हुनुहुन्छ, यह जो तपाईँ हजुर भगवान स्थाने विभिन्न अवस्थामा विभिन्न स्थानहरूमा कहिले अर्क सूर्यका रूपमा, कहिले इन्दु चन्द्रमाका रूपमा, अनि कहिले अग्नि अग्निका रूपमा, कहिले इन्द्र इन्द्रका रूपमा, अनि कहिले वायु वायुका रूपमा, कहिले यम यमराज, कहिले धर्म धर्मराज, कहिले प्रचेतसा वरुण आदिका रूपमा रूपाणी विभिन्न रूपहरूलाई आवश्यकता अनुसार आधत्से धारण गर्नुहुन्छ। तस्मै त्यस्ता हजुर शुक्लाय शुद्ध सत्वगुणले युक्त हुनुभएका भगवान नारायणलाई ते हजुरलाई नमः नमस्कार छ। नारायण स्वरूप हजुरलाई नमस्कार छ। यहाँ भगवान नारायणलाई नै स्वयं राजाका रूपमा सम्झिएर कर्दम ऋषिले नमस्कार गर्दै हुनुहुन्छ। न यदा रथमास्थाय जैत्रं मणिगणार्पितं विस्फुरजच्चण्डको दण्डो रथेन त्रासयन्नघान्। यदा जुन समयमा मणिगणार्पितम मणिमाणिक्य आदिद्वारा जडिजडाउ भएको जडित भएको जैत्रम रथम त्यस्तो सुसज्जित रथमा चाहिँ आस्थाय चढेर विस्फुर्ज चण्डको दण्ड भनेको अत्यन्त प्रचण्ड आवाज आउने भएको आफ्नो धनुको टङ्कार जबसम्म गर्नु हुँदैन तबसम्म के हुन्छ त भन्दाखेरि पृथ्वीका अपराधी तस्करहरू डराउँदैनन्। त्यसकारण तपाईँ त्यो गर्नुहुन्छ, रथमा चढेर आफ्नो धनुष टङ्कार गर्नुहुन्छ र त्यो रथेन रथद्वारा अघान भनेको दुराचारी पापी व्यक्तिहरूलाई त्रासयन डराउँदै डराउँदै। अब अगाडि तल्लो श्लोकमा यसको अन्वय गर्नु पर्यो फेरि। स्वसैन्य चरणाक्षुण्णं वेपयन् मण्डलं भुवः विकर्षन् बृहतीं सेनां पर्यटस्यं सुमानिव। स्वसैन्य चरण क्षुण्णम आफ्ना सैन्यहरूका अक्षुण्ण पदचापहरूद्वारा भुवः मण्डलम पृथ्वीलाई नै वेपयन कम्पायमान बनाउँदै, जब सैन्यहरूको ती पदचापहरू चल्छन् घडप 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 गर्दै गर्दै त्यतिखेर के हुन्छ त भन्दा पृथ्वी नै कम्पायमान हुन्छन्। अनि अंशुमानिव सूर्य समान तपाईँ बृहतीम सेना ठुलो सेनाको समूह विकर्षण पछाडि लगाउँदै लगाउँदै पर्यटन हजुर के गर्नुहुन्छ, पृथ्वीमा पर्यटन गर्नुहुन्छ। जब तपाईँ पर्यटन गर्नुहुन्छ तब मात्र यो पृथ्वी सुरक्षित छ भनेर यहाँ तल भन्दै हुनुहुन्छ। तदैव सेतवः सर्वे वर्णाश्रम निबन्धनाः भगवद् रचिता राजन् विद्येरन्तवतदस्युभिः। तदा एव जबसम्म यो माथि न यदाको न तलतिर अन्वय गरेर न पर्यटन जबसम्म हजुर यसरी पृथ्वीको अटन गर्नु हुँदैन तदा एव त्यो बेला चाहिँ के हुन्छ त भन्दा सर्वे वर्णाश्रम निबन्धनाः सबै वर्ण आश्रमका मर्यादाहरू र सेतवः धर्म मर्यादाहरू चाहिँ जसलाई भगवत रचिता भगवानले स्वयंले रचना गर्नुभएको छ, हे राजन हे आदिराज मनु, त्यो चाहिँ के हुन्छ त भन्दा दस्युभिः विद्येरन् डाकुहरूले सबै के गर्छन्, नष्ट गरिदिन्छन् वत। त्यसकारण त्यो दुर्भाग्यको अवस्था हुन्छ। जबसम्म राजा आफ्ना सैनिकहरूका साथमा राज्यको संरक्षणका लागि अटन गर्दैनन्, पृथ्वी भ्रमण गर्दैनन्, तब त्यो अवस्थामा डाकाहरूले तस्करहरूले पृथ्वीमा विध्वंस मचाउँछन् भन्ने यहाँबाट आशय प्रकट गर्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ अधर्मश्च समेधेत लोलुपैर्व्यङ्कुशैर्नृभिः सयाने त्वयि लोकोऽयं दस्युग्रस्तो विनंशति। लोलुपैः लोभी व्यङ्कुशैः निरङ्कुश नृभिः राजाहरूद्वारा अधर्मश्च तपाईँले पर्यटन गर्नु भएन भने अधर्म पनि के हुन्छ, अधर्मश्च अधर्म पनि समेधेत बढेर जान्छ। अनि त्वयि शयाने हजुरले ढुक्कको निद्रा संयममा शयन गर्नुभयो भने दस्युग्रस्त डाकुहरूद्वारा त्रस्त भएका जनताहरू र त्रसित यो अयम लोक यो संसार विनंशति नष्ट भएर जान्छ। तथापि पृच्छे त्वां वीर यदर्थं त्वमिभागतः तद्वयं निर्व्यलीकेन प्रतिपद्यामहे हृदा। अथ अपि तथापि हे वीर हे राजा मनु त्वाम हजुरलाई यदर्थम जो कर्मका लागि यहाँ आउनुभएको छ, त्वम इहागत हजुर यहाँ आउनुभएको छ, पृच्छे म सोध्न चाहन्छु, तद्वयं निर्व्यलिकेन हृदा प्रतिपद्यामहे त्यो चाहिँ हामीहरू वयम हामीहरू निर्व्यलिकेन निष्कपट हृदयद्वारा प्रतिपद्यामहे। त्यो चाहिँ निष्कपट हृदयद्वारा हजुर बताउनु हो, के कारणले, के कति कारणले मेरा आश्रममा पाल्नुभयो हे मनु महाराज, त्यो बताउनुहोस् भनेर यहाँनिर प्रश्न गर्दै हुनुहुन्छ कर्दम ऋषि मनु स्वयम्भूलाई। हामीहरूले तृतीय स्कन्धका 21औं अध्यायलाई यहाँ आएर पूर्ण गरेका छौँ। यहाँदेखि अगाडिको प्रसङ्ग अब हामी अर्को कक्षामा अवश्य नै हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीनारायणका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय।